नमस्कार, प्राइम ब्रोडकास्टिङ मिडियाको मार्फतबाट सञ्चालन भइरहेको मेरो प्राइम टिभीमा यहाँहरूलाई स्वागत छ। अहिले हामीले विभिन्न गतिविधिहरू, विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरेर विभिन्न गतिविधिहरूलाई मेरो प्राइम टिभी मार्फत युट्युबबाट प्रसारण गरिरहेका छौँ र आज हामी फेरि एउटा अर्को एपिसोडमा आइसकेका छौँ र यो एपिसोडमा हामीले गायन क्षेत्रमा उदाइरहेका एकजना त्यस्ता गायकलाई हामीले आजको कार्यक्रममा अतिथिको रूपमा बोलाएका छौँ। उहाँलाई हामी स्वागत गरौँ। उहाँ हुनुहुन्छ शिशिरजी। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अलिकति आफ्नो छोटो परिचय दिइदिनु न तपाईँले।
मेरो नाम चाहिँ शिशिर विश्वकर्मा। म चाहिँ यहीँ हाम्रो टाढीमै जन्मेको हो, यहीँ हुर्केको हो, यहीँ बसेको हो चितवनमै। र अब यहीँबाट अगाडि बढ्दैछु बिस्तारै।
अनि तपाईँको साङ्गीतिक यात्रा कसरी सुरुवात भयो त, त्यसको बारेमा अलिकति जानकारी गराइदिनु न हामीलाई।
यो चाहिँ सानैबाट इन्ट्रेस्ट थियो मलाई, अब नाच्न गाउन होइन, अब बजाउन गिटार ड्रम सबै इन्ट्रेस्ट थियो। अनि त्यही साथै एउटा साथी पनि भेट भयो मेरो, निश्चल राई भन्ने, उसलाई नि मैले सम्झिनै पर्छ। अनि बिस्तारै उसले नै हौसला दिँदै दिँदै आज यहाँसम्म अलिअलि भए पनि।
अनि अहिलेसम्म तपाईँको जुन गायनको अनुभव कस्तो रह्यो, कतिवटा गीतहरू निकालिसक्नुभयो, कतिवटा पर्फर्मेन्सहरू दिइसक्नुभयो, त्यसको बारेमा अलिकति जानकारी गराइदिनु हामीलाई।
पर्फर्मेन्स भन्दा त अब प्रायः जसो स्टेजहरूमा पहिल्यैबाट गाइरह हो, अब गीत गाइरह नै हो सबै होइन। अनि गीत चाहिँ अहिले हालसाल चाहिँ एउटा रेकर्डिङ छ, दुई तिनवटा अरू पेन्डिङमा छ, हुँदैछ, कम्पोजिसन हुँदैछ त्यसको लागि। अनि यो गीतको चाहिँ अब अस्ति भर्खर पनि भिडियो पनि सकियो, छिटै नै तपाईँहरूको माझ पनि आउँछ बिस्तारै।
ए ल, भनेपछि एउटा गीतको म्युजिक भिडियो पनि बनाइसक्नुभयो। ए अनि कस्तो रह्यो त्यसको अनुभव?
राम्रै भनौँ, अब जे होस् सबैले मिहिनेत गर्नुभयो, खुसी लाग्यो मलाई। त्यो सबैको अब आफ्नै आफ्नै टिम बनेर काम गर्दाखेरि रमाइलो लाग्यो। त्यतिखेर पनि आफ्नो गीतको भिडियो बन्दाखेरि अझै उत्साहितमै छु म पनि।
अनि अब जस्तै यो जुन गायन क्षेत्रमा तपाईँ लागिरहँदाखेरि साँच्चैकै के अब तपाईँ स्थापित कलाकार बन्छु भन्ने तपाईँलाई लागेको छ कि छैन?
एकदम लागेको छ, किनभने अब जति पनि ठाउँमा जान्छु प्रोग्राम गर्नलाई मलाई सबले चिन्छन्, किनभने मैले उहाँहरूलाई चिने हुँदिनँ। कतिपय मलाई कतिपयले धेरैले चिन्नुहुन्छ, मेरो निश्चल माया रेकर्डिङ गीत सुन्नुभएको रहेछ धेरैले, अनि मलाई नै स्टेजमा धेरैले देख्नु भएको रहेछ। त्यसैले लाग्छ मलाई म अगाडि बढ्न सक्छु।
अनि तपाईँले निकाल्नु भएको भिडियो चाहिँ कुन गीतमा छ?
त्यही निश्चल माया छ।
अलिकति अब त्यो गीतको बोल अलिकति हाम्रो दर्शकहरूलाई सुनाइदिनु पर्छ होला तपाईँले।
तिमीलाई निश्चल माया दिएको थिएँ मैले, तिमीलाई निश्चल माया दिएको थिएँ मैले, आफ्नो भन्दा बढी माया गरेको थिएँ मैले, गरेको थिएँ मैले, गरेको थिएँ मैले।
भर्खरै तपाईँको अब जस्तै जुन बजारमा निस्किन लागेको गीतको भिडियो पनि अब जस्तै को बारेमा पनि हामीले सुन्यौँ। अब नयाँ गीतहरूको कस्तो तयारी हुँदैछ तपाईँको?
ठिकै छ भनौँ, अब अहिले चाहिँ शब्द चाहिँ मैले पठाएको छु अब कम्पोज गर्नको लागि, अब लयहरू हाल्दै हुनुहुन्छ। मैले चाहिँ अलिअलि बनाएको थिएँ एउटा गीतको, अब निश्चल माया 2 भनेर यसलाई गीत निकाल्ने भन्ने कुरो छ होइन, अनि त्यसमा अब त्यही निकाल्ने भन्ने कुरो छ।
अलिकति सुनाइदिनु नि त त्यसको कस्तो छ लय।
उपहार आँसु दियो बधाई छ तिमीलाई, विष दियो अमृत पियो बधाई छ तिमीलाई, माया दिए साथ दिए खुसी पनि दिएकै थिएँ, आखिर के को बदला लियो बधाई छ तिमीलाई।
तपाईँको गीतहरू अब जस्तै जुन अहिले बजारमा निस्किन लागेको गीत, निस्किसकेको गीत पनि सेन्टिमेन्टल मोडमा रहेछ र अहिलेको जुन गीत पनि सेन्टिमेन्टल नै देख्छु। यो सेन्टिमेन्टल गीत नै गाउनुपर्ने कुनै कारण छ र?
छैन, अब कुनै कुराहरू हुन्छ नि, अब कतिपय कुराहरू मनमा गुम्सेर बसेका हुन्छन्, त्यो कुराहरूलाई बाहिर झट्ट निकाल्न पाउँदाखेरि चाहिँ अब गीत मार्फतबाट, दुई तिनवटा गीत मार्फतबाट सुन्ने मान्छेहरूलाई चाहिँ सुन्ने, कोही कोहीले सुन्न हुन्छ नि, कोहीलाई सुनाउनै पर्ने हुन्छ, त्यही भएर चाहिँ अनि अलिकति ठुलो आवाजले नर्म भएर भन्दैछु गीत मार्फतबाट।
ए जेस अनि के नेपालमा चाहिँ अब सेन्टिमेन्टल गीतहरू बढी चल्छ भन्छ नि, के भन्नु छ तपाईँ?
अब सेन्टिमेन्टल भन्दा नि आफ्नो आफ्नो जनरमा सबै कुरा आफ्नै आफ्नै नै छन् भनौँ अब होइन। अब हाम्रै ठुलै गायकलाई लियौँ शिव परियार, उहाँले सबै तरिकाको गीत गाउनुहुन्छ, म्युजिक एरेन्ज उहाँको राम्रो हुन्छ। अब प्रमोद खरेलज्यू सुनौँ, उहाँको पनि राम्रै हुन्छ सबै। अब कमल खत्रीलाई नै हेरौँ, उहाँको पप गीत पनि चलेकै छ। अब हाम्रो एजको हुनुहुन्छ उहाँ पनि होइन, भए पनि उहाँकोमा र मेरोमा अलिकति डिफ्रेन्स छ। उहाँले अब पप गीतहरू गाउनुहुन्छ, मैले पनि पप गीत गाउँछु, भए पनि अहिले चाहिँ मैले आधुनिक गीतहरूलाई बढी फोकस गरेको छु अहिले हालसाल चाहिँ।
हुन्छ, आगामी दिनहरूमा चाहिँ हामीले तपाईँबाट सेन्टिमेन्टल सँगसँगै अरू गीतहरू पनि, अरू भावका गीतहरू पनि सुन्ने मौका पाउँछौँ भन्ने मैले आशा गरेको छु। र आजको कार्यक्रममा समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद। म भन्न चाहन्छु प्राइम टिभीलाई धन्यवाद, आज मलाई यहाँ बोलाएर यतिसम्म मेरो कुराहरू दर्शकहरूमा प्रस्तुत गर्न पाएँ मैले, र मेरो आगामी दिनहरूको पनि कुराहरू मैले भन्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद छ प्राइम टिभीलाई र तपाईँहरू क्यामराम्यान दाइलाई, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हुन्छ, र आजको कार्यक्रम हामीले यो रत्ननगर महोत्सवको परिसरमा हाम्रा एकजना उदयमान गायकसँगको अन्तर्वार्ता लिएर सम्पन्न गऱ्यौँ। उहाँलाई हामीले चाहिँ अब धेरै शुभकामना दिन चाहन्छौँ उहाँको उत्तरोत्तर भविष्यको प्रगतिको लागि। र आजको कार्यक्रम सञ्चालन गर्नको लागि क्यामेरामा साथ दिनुहुने सन्त कुमार चौधरीलाई धन्यवाद दिँदै म मेरो प्राइम टिभीबाट बिदा हुन चाहन्छु। नमस्कार।